तपाईँको भित्र मानवता छैन। तपाईँले सोचे 4 दिन दियो, तपाईँ 4 दिनमा के गर्न सक्नुहुन्छ? यहाँ क्रान्ति ल्याउन सक्नुहुन्छ?
तर नियम कानुन भन्दा भावना ठुलो होइन होला नि म्याडम।
खोला बनाउन। नियम कानुन कसको लागि बनेको? नियम कानुन पहिले कसले बनाएको भन्नुहोस् त? कसको लागि बनेको?
हिजो वीर हस्पिटलको औषधि कार्यालय पनि भत्कियो।
कसको हितको लागि बन्न नियम कानुन भन्नुहोस् न पहिले। हामी टिचर सक्दैनौँ, महानगर केही पनि भन्न चाहन्न त्यस्ता भाँडीमा जाओस् महानगर।
तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
म एउटा बच्चाको आमा बनेर बोलेको, म एक टिचर भएर बोलेको होइन। मेरो बच्चाले पढेको सार्वजनिक स्थानमा बच्चा कुदे हौ, बच्चा कुदे, कुनै ड्रगिस आएर त बसेन नि। साना बच्चाले यहाँ ब्याडमिन्टन खेले, मेरा साना बच्चाहरू खेले, फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो। के नराम्रो गर्यो? बालेन शाहले पढेन स्कुल?
तपाईँ यहाँको टिचर है, फेरि पढाउनु भएको छ त तपाईँहरूले बच्चालाई? तपाईँ जस्तै अरू व्यवसायले पनि त्यस्तै गर्न खोज्ला नि त सार्वजनिक जग्गामा फेरि।
कसले? कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नु त तपाईँले फ्रीमा गर्नलाई हो? साना बच्चाहरू कुदेको थियो, राम्रो शिक्षा दियो, ए ग्रेडको स्कुल भयो। सबैभन्दा ठुलो अन्याय अत्याचार ओपिएसले गरेको रहेछ यो संसारमा। नेपालको कानुन ओपिएसलाई मात्रै लागू हुँदो रहेछ। उहाँले टाइम पनि दिनुहुनु, इक्जामको टाइम कति थियो भनेर सोधेर पनि गर्नु भएन। ठिक छ, कसैको सम्पत्ति हडेपर कोही अजम्बरी छैन भाइ, कसैले पनि सम्पत्ति खाँदैन, ढुङ्गा माटो खाँदैन, सबैले भात खान्छ। यही धरतीमा गाडे, यो धरतीमा कोही आकाशमा उड्दैन, बुझ्नुभयो? हामी सबै एक दिन माटोमा मिल्छौँ। तर एउटा धरतीमा टेको हुन्छ, एउटा न्याय गर न यार, न्याय गर्दा किन पछि पर्छौ? ए बाबा, मान्छेको समस्या त बुझ न। 4 दिन के थियो, तिमीले यहाँ के गर्न सक्छौ र? 4 दिनमा के गर्न सक्छौ?
स्टे अर्डर आउँथ्यो नि त,
आओस् न त, स्टे अर्डर बदल्न सकिँदैन। कसको कानुन हो यार?
सकिँदैन नि त।
हाम्रो लागि बनाएको कानुन हो कि होइन? हामीले त्यो अधिकार दिएको हो कि होइन? त्यो ठाउँमा कसले दियो? हाम्रो सबै त्यो आशा उसलाई दिएको हो कि होइन? हामीले दिएको हो कि होइन? त्यो ठाउँ कसले दियो? ठाउँ कसले दियो भाइ भन्नुहोस् त? ठाउँ त हामीले दिएको हो नि त, हो कि होइन? उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई एकदम नेपाल सरकारले सुन र चाँदी खान्छ होला। म त एउटा सानो झुपडीमा बसेर दाल र भात, सुन, दाल र भात खाने मान्छे हो यो।
सबैको भत्काउँदै हुनुहुन्छ त, तपाईँको स्कुल मात्र भत्काएको होइन नि त।
सुन्नुहोस् न, दाल र भात खाने मान्छेको यति विवेक हुन्छ?
अरूले भत्काउँदाखेरि चाहिँ ताली बजाउने तपाईँहरू, अनि आफ्नै स्कुल भत्काउँदाखेरि चाहिँ अनि गाली गर्ने।
अह, भएको छैन, होइन, गाली गरेको छ, अपशब्द छ।
अनि
सुन्नुहोस्, हामी सचेत भएर अघि दुई बत्ती आजभन्दा धेरै वर्ष सचेत भएर यो कम्पाउन्ड यसरी घेरेर राखिदिएको थियो। तर यो हाम्रो निजी सम्पत्ति भएर यस्तो हुँदैन भन्ने थाहा थिएन। यो भत्किन्छ भनेर भनेको मात्र हुन्थ्यो नि। हामीले यहाँ देख्नु भने तपाईँले कम्पाउन्ड गरेको यी सार्वजनिक जग्गा यहाँ के बनाएको छ र? साना बच्चाहरू कुद्छन्, तपाईँहरू जस्तै साना बच्चा, तपाईँ जुन अहिले जुन ठाउँमा पुग्नु पर्ने, बालेन जुन ठाउँमा पुगे नि, यस्तै स्कुलमा पढेर पुगेको हो नि त। आज जुन रबाब देखाउनु भएको छ नि उहाँले, यही यस्तै स्कुलमा पढेर गर्नुभएको क्या उहाँले पनि। कमसेकम
तर एउटा विद्यालय समाज रूपान्तरणको सम्भाग तपाईँहरू टिचरहरूले बुझ्नुपर्ने थियो नि त।
हो हो।
35 दिन सूचना आएको थियो, तपाईँहरूको संरचना अवैध रूपमा पर्छ कि पर्दैन?
सुन्नुहोस् न, हामीले तपाईँहरूले अहिले सूचना बालेन शाह आउनुभन्दा अगाडि यो सूचना सुनेको, त्यही भएर देख्नु भएन यो कम्पाउन्ड यसरी उयो गरिदिएको, हामीले बाउन्ड्री लगाएर सेपरेट गरिदिएको थियो नि त।
तर तपाईँको विद्यालय पनि पर्दो रहेछ नि त।
तर त्यो थाहा भएन नि त। तर अब त्यो अहिलेसम्म हामी के भन्छौँ भने हाम्रो विद्यालयको निजी सम्पत्ति हो भनेर हामीले अहिलेसम्म दाबी गरेको अहिलेसम्म त्यही नै थियो। अहिलेसम्म अहिले जुन आज अघि भर्खर आएर जुन नक्सा त्यसले मात्रै यो पर्छ भन्ने भने त्योभन्दा अगाडिको नक्साले त दुईवटा नक्साले त यति नै मात्रै पर्छ नि। खै कहाँ अतिक्रमण गर्ने? तपाईँले कहाँ देख्नुभयो?
होइन, अतिक्रमण सुन्नु सुन्नु म्याडम, सुन्नु त।
अहिले थाहा भएन त्यो मलाई। सरकारको कानुन सरकारले जानुन्, I don't know है, थाहा छैन मलाई। जुन योभन्दा अगाडिको अघि आउनुभन्दाको अगाडिको जुन नक्सा थियो नि, जुन अगाडि सुन्नुहोस् न तपाईँले, जुन अगाडिको अहिले भर्खर आएको जुन तुरुन्त नक्सा थियो नि, त्यसमा चाहिँ 81 खोला बढेर आयो नि त।
विद्यालय त विद्यालय, सुन्नु न सुन्नु, विद्यालय आफै
त्योभन्दा अगाडिको दुईवटा नक्सा त हामीसँग छ, I don't know, थाहा छैन।
81 खोला किन बढ्यो?
त्यो त सरकारले बढायो, खोला आफै बग्यो, ईश्वरले बढायो, I don't know.
शिक्षकहरू त झन् अपडेट हुनु पर्यो नि त, डे टु डे इन्फर्मेसन अपडेट हुनु पर्यो, के भइरहेछ, कस्तो नियम आइरहेछ भन्ने कुरामा तपाईँहरू पनि त्यत्तिकै अपडेट हुनु पर्यो नि म्याडम, होइन र?
अपडेट भइरहेछ, अपडेट त भइरहेछ त, भइरहेछ र त यो त यो कोरोना लागु अनुसार गरेको नि त।
अपडेट भइरहेको कसरी भत्किन्थ्यो त? समयमा तपाईँहरू सचेत भएको भए यो भत्किने थियो।
अब कसरी भत्क्यो, अब त्यो पछि कानुनमा गइन्छ, थाहा हुन्छ।
जस्तो हजुरहरूको भनाइ चाहिँ 4 दिनसम्म कुर्दिएको भए हुन्थ्यो, इक्जाम सकिदिए हुन्थ्यो भन्ने हो।
त्यही त भत्काउनै थियो, ठिक छ, ओके छ। तपाईँले सरकारले त्यो अनुसारले दियो होइन, तपाईँलाई गरिसकेपछि।
भत्काउँछ ठिक छ, केही फरक परेन, हामी दिन्छौँ भत्काउन पनि, तर एटलिस्ट 13 गतेसम्म पर्खिदिएको भए हामी पनि बच्चालाई बिदा गर्थ्यौँ। उहाँले कता कता भत्काउनु बिन्दास भत्काउन सक्नुहुन्छ नि त।
योभन्दा पहिला राष्ट्रिय टेलिभिजनमा पनि धोबी खोला आसपासमा चाहिँ अवैध रूपमा धेरैले संरचना मिचेर बनाएका बिल्डिङहरू छन् भनेर योभन्दा पहिला पनि मिडियामा आइसकेको थियो नि त।
यहाँ देख्नु बिल्डिङ, यहाँ देख्नुभयो त बिल्डिङ,
तपाईँहरूले आफ्नो पर्छ कि पर्दैन भनेर बुझ्या चाहिँ खै टिचर भएर?
त्यहीबाट बुझेर त कानुनले यही अनुसार छुट्याइदियो र उहाँले सबै त्यहाँनिर निशाना लगाइदिएर भत्काइदिएर यो अनुसार देख्नु भएन त। तपाईँलाई मैले कतिचोटि भन्नु, यो टिनको के बेरा देख्नु भएन?
तर बिदा भयो नि त पऱ्यो नि।
हो जस्तै लाग्छ क्या मलाई चाहिँ।
हजुर,
एक्जाम सकिन दिएको भए हुन्थ्यो भन्ने हो।
तर यो अति होइन, ठिक छ, भत्काउनुहुन्छ तपाईँले, हाम्रो कुनै गुनासो छैन। नेपाल सरकारलाई के, नेपाल सरकार बनेको हामीले गर्दा नेपाल सरकार बनेको हो नि त।
एकछिन बोल्न दिनु।
नेपाल सरकार एक्लै उभिएर हुँदैन, हामी जनताले समर्थन गरेर म टिचर हो, म एउटा सिम्पल टिचर हो।
जस्तो के तपाईँ चाहिँ सञ्चालक कि टिचर? यहाँको सञ्चालक हो टिचर? हजुर
यसैले मेरो घर व्यवहार चल्छ, मेरो बच्चा यहीँ पढ्छन् होइन, मेरो यहाँतिर सरकार पनि छैन।
हजुर हजुर हजुर।
म एज एउटा टिचर हो, म त जहाँ गएर पनि जाइरहन पाउँछु, त्यो त कुनै ठुलो कुरो भएन।
म्यामको भनाइ चाहिँ 4 दिन कुर्दिएको भए हुन्थ्यो भन्ने हो।
तर कमसेकम 4 दिन पर्खिदिएको भए हामी हाम्रो बच्चाहरूलाई, मलाई त थाहा छैन,
सूचना दिएको थिएन र म्याम?
तपाईँहरूले त्यसको लागि त सुन्नु न म्याडम, त्यसको लागि प्रशासनले महानगरसँग लिखित रूपमा केही कुराहरू पत्र लेख्न सक्थ्यो होला नि त।
तर थाहा छैन। हामी के सुन्नु त, अल्टिमेटम सूचना दियो होला, तर हामीले के भने हामीले सार्वजनिक के अरे छुट्याएको छौँ।
त्यसको लागि तपाईँहरूले पहल गर्नु भएन। एक्जाम चलिरहेको छ भन्ने महानगरलाई त किन त्यो जानकारी भएन होला नि त।
अब यो वाल भत्काउँछ, ठिकै छ त, हामीले हाम्रो जग्गा आफ्नो निजी सम्पत्ति के अरे घेरेर राखेकै छौँ। अब त्यो हामीलाई वाल उडाउनु त केही पनि भएन नि त। अब हेर्नु त, हाम्रो बच्चा खेल्ने ठाउँ थियो, हामीले त्यो अहिले 3 घन्टामा कसले त्यो भारी हुन सक्छ?
जस्तो यो सरकारी जग्गा थियो भने चाहिँ तपाईँलाई पहिला
तपाईँले सहयोग गर्नु त भएन, हामी टिचर सक्दैनौँ।
तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
महानगर केही पनि भन्न चाहन्न, त्यस्ता भाँडमे जाँच महानगर यस्तो पनि महानगरको निर्णय हुन्छ, अमानवीय व्यवहार गर्ने महानगर हुन्छ?
अलिकति टिचर भएर बोल्ने शैली भएन कि?
सहीले भयो होइन, एउटा रिस, मलाई एउटा टिचर होइन के, म एउटा बच्चाको आमा भनेर बोलेको, म यहाँ टिचर भएर बोलेको होइन। मेरो बच्चाले पढेको एउटा तर त्यो त त्यसरी होइन कि, तर एउटा कुरा के होइन, आयो अब आइसकेपछि केही फरक परेन कि, तर एउटा कुरा के हुन्छ भने कमसेकम 13 गतेसम्म पर्खिदिएको भए हुन्थ्यो।
तपाईँ त विद्यालयमा हुनुहुन्छ नि त, टिचर जस्तो गरेर बोल्नु पऱ्यो नि त।
त्यति हो। माया लागेन स्कुल भत्काउँदा? लाग्छ कि लाग्दैन तपाईँहरूलाई? आँखाबाट आँसु आउँछ कि आउँदैन तपाईँहरूको? भन्नुहोस् त। मेरो छोरा रुँदैछ। एक्जामको बेलामा दिँदै दिँदै हुन्छ। यो दृश्य बच्चाहरूले सबै प्यारेन्ट्सले त कति मन रोयो होला, बच्चाले खाजा खाने ठाउँ छैन।
तर कतिपयले त यहाँनिर हामीले देखिरहेको थियौँ होइन,
बच्चा त्यो त मलाई थाहा भएन कतिपयले के गर्छ भाइ, थाहा भएन कि, तर तपाईँको मन रोएन, तपाईँको मन, तपाईँको भित्र मानवता छैन। तपाईँले सोचे 4 दिन दिनु, तपाईँ 4 दिनमा के गर्न सक्नुहुन्छ? यहाँ क्रान्ति ल्याउन सक्नुहुन्छ?
तर नियम कानुन भन्दा भावना ठुलो होइन होला नि त म्याडम।
खोला बनाउन। नियम कानुन कसको लागि बनेको? नियम कानुन पहिले कसले बनाएको भन्नुहोस् त? कसको लागि बनेको?
हिजो वीर हस्पिटलको औषधि कार्यालयमा पनि भत्कियो वरिपरिको।
कसको हितको लागि बन्नु नियम कानुन भन्नुहोस् न पहिले, भन्नु।
हजुर
जस्तो यहाँनिर धेरै कतिपयले त सार्वजनिक स्थल नै थियो भत्काउँदा ठिकै भयो भन्ने खालका प्रतिक्रियाहरू पनि त आए त।
सार्वजनिक स्थलमा बच्चा कुदे हौ, बच्चा कुदे, कुनै ड्रगिस आएर त बसेन नि। साना बच्चाले यहाँ ब्याडमिन्टन खेले, मेरा साना बच्चाहरू खेले, फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो। के नराम्रो गर्यो? बालेन शाहले पढेन स्कुल?
तपाईँ यहाँको टिचर है, फेरि पढाउनु भएको छ त तपाईँहरूले बच्चालाई? तपाईँ जस्तै अरू व्यवसायले पनि त्यस्तो गर्न खोज्ला नि सार्वजनिक जग्गामा फेरि।
कसले? कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नुहुन्छ, तपाईँले फ्रीमा गर्नलाई हो?
यहाँको स्टुडेन्ट आफै खुसी भइरहेछ नि त।
युट्युबरले नभएका कुरा ल्याउँछ, तपाईँहरूको कसको लागि हो? पेटको लागि हो।
त्यसो भने तपाईँले अहिले बोलेको कुरा नहुने कुरा बोल्नु भएको छ, यो डाइरेक्ट भिडियो जान्छ।
यहाँको विद्यार्थी स्वयं खुसी भइरहेछ नि त। यहाँको विद्यार्थी स्वयं बालेनले जे गर्यो एकदम ठिक गर्यो भनेर अघि इन्टरभ्यू दिँदै हिँडिरहेको के भन्नुहुन्छ?
कोही दुई चारजना ठिक हो, मैले पनि बेठी गरेँ भनेको हो। मैले के भनेको, हामीले के भने, शिक्षकका के छ अनुरोध भने, ए बाबा तपाईँहरूको नियमलाई अग्रसर गरेर हामी साथी बनेर तपाईँहरूको हस्टेमा हैसे बनेर जान्छौँ। तपाईँलाई के होइन, सुन्नुहोस् न, तपाईँ सुन्नु न, सुन्नु, मलाई टिचर न, म एउटा यो देशको नागरिक हुँ, म एउटा प्यारेन्ट्स हुँ।
जस्तो सिस्टर यहाँनिर तपाईँ टिचर है, तर यहाँको अरू टिचरहरू बोलिरहेको छैनन् नि, अरू टिचरहरूले त आवाज
म्याम, मैले अहिले यहाँ
अब
उठाइरहनु भएको छैन नि, किन?
बुझेअनुसार 25 वर्ष अगाडि नै तपाईँलाई वारेन्ट दिएर रहेछ नि त यो स्कुललाई।
मलाई थाहा छैन, म आएको 5-6 वर्ष भयो, 25 वर्षको मलाई थाहा छैन हिस्ट्री, बुझ्नुभयो?
यो सरकारी जग्गा भनेर 25 वर्ष अगाडि प्रमाणित भएको ठाउँ रहेछ म्याम।
बुझ्नुभयो? तपाईँ 25 वर्ष अगाडि थियो भने म कति वर्षको हुन्थ्यो होला तपाईँ आफै सोच्नुहुन्छ मेरो अनुहार हेरेर, होइन?
अब तपाईँ सञ्चालिका होइन, तपाईँ एउटा
बुझ्नुभयो?
जस्तो सिस्टर
टिचर भएर यसरी किन आक्रोशित हुनु?
म एउटा प्यारेन्ट्स हो, म एज अ प्यारेन्ट टिचर मात्रै भने होइन, म एज अ प्यारेन्ट्स हो। तर मैले के तपाईँहरूसँग के थियो भने, एउटा बालेनसँग के अनुरोध थियो भने, जम्मा 4 दिन पर्खिदिएको भए तपाईँ डोजर आउनु, यहाँ खोलै बनाउनु, जे बनाउनु थियो तपाईँलाई फ्री थियो।
तर सिस्टर, यहाँ स्कुलको चिन्ता तपाईँलाई मात्रै देखियो कि अरू टिचरहरू छैनन्?
अरूलाई पनि छ, छन् नि, अरू पनि हुनुहुन्छ, यहाँ भनिरहनु भएको छ त।
हो त, आवाज उठाउनुहुन्न, किन आवाज उठाउनुहुन्न? अन्यायमा पर्नु भएको छ भने किन?
तपाईँहरूले यहाँ मलाई मात्रै अरूलाई टिचरलाई हेर्नुहोस् न, युनिफर्म लगाएको देख्नुहुन्न र?
तर उहाँहरू चुप मौन धारण गरेर बस्नु भएको छ, किन?
चित्र उहाँहरूको पनि समर्थन छ।
समर्थन
सबैजना सुन्नुहोस् न,
आवाज उठाउनु पर्यो उहाँहरूले पनि, यदि अन्याय पर्नु भएको छ भने।
सबैजना सबै यो देशको सबै नागरिक बालेन हुन सक्छ?
यहाँ त तपाईँलाई मात्र अन्याय परेको जस्तो
एउटा मात्रै हो नि,
यहाँ तपाईँलाई मात्रै
देखिरहेको छ त।
होइन?
अन्याय परे जस्तो तपाईँलाई समर्थन नगरेको टिचरले नै।
मलाई अन्याय परेको होइन, मलाई किन भयो भने मेरो बच्चा रोएकोले गर्दा उसको आँखाले मलाई पनि आँसु, मेरो छोरा रोएको देखेले गर्दाखेरि मेरो स्कुलमा चाहिँ मामु मेरो ठाउँ भएको भन्दाखेरि चाहिँ मलाई एउटा खाना
तपाईँले जे पाए तपाईँ शिक्षित मान्छे हो भने, तपाईँ शिक्षित मान्छे हो भने राम्रा कुराको समर्थन गर्नु
मात्रै हो, बुझ्नुभयो? मलाई
यत्रो चाहिँ समय किन नकुरेको भन्ने कुरा हो।
कति दिन पर्खिने भन्ने कुरा हुन्छ क्या।
पर्खिदिएको भए चाहिँ गर्दा हुन्थ्यो।
दिएको हो त, टाइम त सूचना त दिएको हो त।
तपाईँहरू नि सुन्नुहोस् न, तपाईँ चारतिर त्यो चाहिँ नबुझेकै हो, त्यो चाहिँ नबुझेको। 4 दिन पर्खे हामीलाई त थाहा थिएन केही पनि। अब रिकल कहाँ आयो के आयो थाहा नै भएन नि त हामीलाई, मलाई त थाहा नै छैन। तर एटलिस्ट 81 आउँदा इक्जाम दिँदा दिँदै आधी इक्जाम दिँदा छोडेर आइयो नि त। यहाँ बच्चाले आधी इक्जाम दिए आधी दिएन। यो यस्तो स्कुलमा छ बच्चाले इक्जाम दिन सक्छ?
स्टे अर्डर ल्याएर
तर प्रशासनको गल्ती जस्तो लागेन म्याडम।
अब हजुर
शिक्षक जस्तो संवेदनशील क्षेत्र अथवा भनौँ न शिक्षण पेसा जस्तो संवेदनशील क्षेत्रमा नियम कानुन आफू बुझेर गर्नुपर्छ। कता एक्जाम दिइरहेको छु, मेरो बच्चा कहाँ पढ्दैछ, नियम कानुन मानेको छ कि छैन स्कुल प्रशासनले भन्ने कुरा तपाईँ आफै सचेत हुन सक्नुहुन्न त?
सचेत भइरहेको छ त,
अनि सचेत भएको भए त आज यो
सचेत तपाईँ जतैबाट घुमाएर पनि ट्याक्क नल्याउनुहोस् होइन।
होइन, ठिक छ, ठिक छ, मानवीयता भन्।
सुने मैले भाइ, तपाईँको सुन्नुहोस् है त, तपाईँको कुरा मैले बुझेँ, तपाईँलाई मैले हजारचोटि भनिसकेँ के भने यो सार्वजनिक पर्छ होइन, परेको ठाउँमा यो टिनको टहरा देख्नुहोस्, यो वाल लगाएर यहाँसम्म पर्छ भनेर हामीलाई पहिले अगाडि नै जानकारी भएकोले गर्दा हामीले लगायौँ। तपाईँसँग गुनासो मैले यो यहाँ खानै बना
तपाईँले 4 दिन भन्नु भने अरूले अर्को 8 दिन माग्ला, अर्कोले 1 महिना दसैँ तिहारपछि भन्ला, त्यो भन्ला नि त।
ए बाबा दसैँ तिहार चाड छ।
सबै कुरा नियम कानुन भन्ने कुरा त त्यो कुनै समय भन्ने हुँदैन, कुनै चाडपर्वले रोकिँदैन नि त, होइन?
ए बाबा तपाईँले धेरै धेरै पनि त सडकमा कतिजनाको घरबार गएको छ, उनीहरू त बाटोमा आएका छन् नि, छैन?
एक्जाम पनि त कतै
तपाईँ नि कानुनलाई छोड्नुहोस् पहिले, तपाईँ एउटा ह्युमन बिङ भएर सोच्नुहोस्, तपाईँ एउटा मानव मानिसलाई के चाहिन्छ? घाँस बाँस कपास हो कि होइन? त्यसको लागि तपाईँले यो माइक बोकेर हिँड्नुभएको छ कि छैन? एकछिन गर्नु चाहन्न,
तपाईँले दोहोऱ्याउनु, फेरि दोहोऱ्याउनु भयो नि, त्यो राम्रो हो।
तपाईँले पनि दोहोऱ्याउनु भयो हो कि होइन?
ल
भन्नु राम्रो हुँदैन होइन भाइ। तपाईँलाई म एकदम रेस्पेक्ट गर्छु, तपाईँहरू हाम्रो देशको एकदमै ठुलो के भन्छ तपाईँ रेस्पेक्टफुल तपाईँ पर्सन हुनुहुन्छ, तपाईँले नभएका कुरा पनि पुर्याउनुहुन्छ धेरै कुराहरूमा।
हो भन्नु नभएको कुरा कसरी तपाईँ नभएको कुरा बोल्दै हुनुहुन्छ?
कता होइन, मतलब हामीले नभएको होइन, तपाईँले हामीले नबुझेका कुराहरू नजानेको कुरा तपाईँले पुर्याउनुहुन्छ भन्न खोजेको, बुझ्नुभयो?
नभएको कुरा पुर्याउने भन्ने, दोहोऱ्याउने त्यत्तिकै कस्तो नभएको कुरा
तपाईँहरू ग्रेट हुनुहुन्छ, तपाईँलाई नराम्रो भनेको होइन, तर ए ठिक छ, तपाईँहरूको आफ्नो ठाउँमा आफ्नो छ होइन हो,
त्यही त। अनि हामी त बोल्ने मान्छेको कुरा पुर्याउने, बोल्ने मान्छे आफै गलत बोलेका रहेछन् भने चाहिँ हामी त्यसको जिम्मेवार हुँदैनौँ।
तपाईँहरू त्यसलाई उ गर्नुहुन्छ कारवाही।
त्यही
कति कुरा त नराम्रो कुराहरू पनि पुगेको हुन्छ, नभएका कुरा पनि पुगेको हुन्छ। तर मेरो एउटा के अनुरोध थियो भने एटलिस्ट त्यति गर्ने एटलिस्ट अब हुन त भइसक्यो, तपाईँहरूले पनि हेरिसक्नुभयो,
अब जे हुनु भइसक्यो,
ल भयो भयो।
त्यही हो। भयो।